बाढी र पहिरोले सबैभन्दा बढी क्षति कोशी प्रदेशमा परेको छ। प्रदेश सरकारले विपदमा परेका नागरिकलाई सहयोग गर्न कस्ता कार्यहरू गरिरहेको छ, उनीहरूको अवस्था के छ लगायतका विषयमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता विप्लव भट्टराई। विप्लवजी, इलाममा पहिरोमा परी 38 जनाको दुखद मृत्यु भइसकेको छ। यसपछि पनि अहिले इलाम उच्च जोखिममा छ भनिएको छ। त्यहाँको अवस्था के छ, मौसम कस्तो छ, विस्थापितहरू कहाँ कहाँ छन्?
रूपाजी, जुन इलाममा क्षति भयो एक रातको वर्षाले भनौँ, करिब 4 घन्टा ठुलो पानी परेको थियो र त्योभन्दा दिउँसोदेखि नै पनि जोड्दाखेरि कम्तीमा 8 घन्टा जति मात्रै इलाममा पानी परेको हो। तर जुन हिसाबले क्षति भएको छ र हिजो दिउँसोभरि नै मृतकहरूको उद्धार, त्यसै गरी घाइतेहरूको उद्धारमा नै बितेको छ। र यहाँ इलामबाट चाहिँ 2 जना माङ्सेबुङ गाउँपालिकाबाट 2 जना घाइते डेलिभरी महिला सहितलाई चाहिँ हेलिकप्टरले उद्धार गरेको थियो। त्यसै गरी विभिन्न ठाउँमा इलामको 7वटा पालिकामा चाहिँ अहिले ज्यानै गुमाउने थुप्रैजना हुनुहुन्छ र ती ठाउँमा घाइतेहरू पनि हुनुहुन्छ। तर इलामको सम्पूर्ण सडक सञ्जाल करिब करिब टुटेकोले गर्दाखेरि अझै पनि उद्धारमा कठिनाइ देखिएको छ। यद्यपि मौसममा चाहिँ हिजो बिहानैदेखि सुधार छ, हिजो बिहानदेखि नै पानी परेको छैन र आज पनि पानी नपर्दिने हो भने केही ठाउँका सडकहरू खुल्नेछन्, मेची हाइवेका केही भागहरू चल्न सक्नेछन् र घाइतेहरूलाई उद्धार गर्न सजिलो हुनेछ। र अहिले पनि जस्तो सन्दकपुर गाउँपालिकामा
विप्लवजी, भनेपछि अहिले पनि कतिपय घाइतेहरू अस्पतालसम्म पनि पुर्याउन सकिएको छैन त्यसो भए?
छैन, अहिले पनि सन्दकपुर गाउँपालिकाको 2 नम्बर वार्ड माइमजुवामा केही घाइतेहरूलाई चाहिँ स्थानीय स्वास्थ्य चौकीमा उपचार गरिरहेको छ र हिजो दिउँसोभरि उहाँहरू हेलिकप्टरको प्रतीक्षामा बस्नुभयो। म साँझ सिडिओ कार्यालयमा पुग्दाखेरि सुरक्षा निकायका प्रमुखहरू पनि त्यही विषयमा चिन्तित हुनुहुन्थ्यो र उहाँ स्थानीय स्वास्थ्यकर्मीहरूसँग कोअर्डिनेसन गरिरहनु भएको थियो र त्यहाँबाट बोकेर ल्याउने पनि अवस्था नभएको र त्यहाँसम्म चाहिँ गाडी नपुग्ने भएकोले गर्दाखेरि धेरै कठिनाइ उत्पन्न भएको चाहिँ हामीलाई पनि खबर गरिरहनु भएको छ। र अहिले तत्कालीन अवस्थामा इलामको सन्दकपुर गाउँपालिका 2 माई तर्फको अथवा अन्य हस्पिटलमा जाने अवस्था नभएकोले गर्दा घाइतेहरूको इलाम अस्पतालमा पनि चाप छ, त्यहाँ पनि उपचार गर्न चाहिँ एकदमै अहोरात्र रूपमा त्यहाँका स्वास्थ्यकर्मीहरू खटेको अवस्था छ। र अलिकति हाइवेको कुरा गर्दाखेरि जुन हामीले हिजोदेखि रिपोर्टिङ गरिरहेका छौँ, इलामको राजद्वाली खण्ड त्यहाँ पुल पनि जोखिममा छ र त्यहाँनिरको इलामतर्फको भूभाग पुरै धसिएको अवस्था छ। मैले अहिले मात्रै पनि सडक डिभिजनको डी साहबसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो त्यहाँको पानी नघटेसम्म, माइखोलाको पानी नघटेसम्म त्यहाँ चलाउने अवस्था छैन। र त्यसै गरी अब पानी घटे पछाडि पुलको अवस्था हेर्ने र त्यस पछाडि मात्रै त्यो वारिपट्टिको भागमा चाहिँ चलाएर चाहिँ बाटो बनाउनु पर्ने अवस्था छ। त्यसै गरी अहिले इलाम नगरपालिका 2 को नेपालटारदेखि देउमाई नगरपालिकाको सिमाना भदौरेसम्म चाहिँ एकदमै सडक धेरै ठाउँमा डिस्टर्ब भएको छ, कति ठाउँ सडक चुडिएको छ र त्यो क्षेत्रमा पनि सडक खुलाउने पहल भइरहेको छ र तत्कालै त्यहाँ सडक खुल्ने अवस्था छैन। र भदौरेदेखि लिएर ताप्लेजुङसम्मको अवस्था हेर्ने
विप्लवजी, अब आज बिहान 7 बजेसम्मका लागि भनेर इलाममा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा हिजैबाट रोक लगाइएको थियो। अहिले पनि त्यसो भए सञ्चालन हुन सक्ने स्थिति देखिँदैन।
अहिले पनि ठाउँ ठाउँ देखिँदैन। र अब जस्तो इलामको झापाको बिर्तामोडबाट कन्याम फिक्कल हुँदैखेरि माइखोलासम्म आउने मात्रै सडकलाई क्लियर गर्ने हो भने त्यहाँसम्म यात्राहरू आउने अनि जुन मैले भनेको राजद्वाली क्षेत्रमा चाहिँ केही किलोमिटर हिँडे पछाडि यताबाट जाने गाडीहरू मार्फत इलाम सदरमुकाममा क्षेत्रसम्म आउने अवस्था चाहिँ छ, तर त्यसरी पनि गाडी खुलाइएको छैन। प्रशासनले आज पनि गाडी बन्द गर्नुपर्छ भन्ने एक खालको सूचना जारी गरेको थियो, तर त्यसमा स्थानीयवासीहरूले चाहिँ अथवा यहाँका अरू जो अलपत्र पर्नु भएको छ उहाँहरूले चाहिँ बरु आफ्नो रिस्कमा हिँड्ने गरी त्यो क्षेत्रहरू खुलाइनुपर्छ, किनभने मौसममा सुधार आइरहेको छ भन्ने आवाजहरू पनि उठाइरहनु भएको छ।
हजुर विप्लवजी, पछिल्लो प्रशासनले पछिल्लो एउटा सूचना पनि जारी गरेको भन्ने कुराहरू पनि आइरहेका छन्।
तर पनि आजसम्मको अवस्थामा पनि
21 गतेसम्मका लागि बिहान 7 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भनिएको छ। यसबारेमा तपाईँसँग थप जानकारी छ?
मैले केही अगाडि इलामको सिटी साहब सुनिता नेपालसँग कुराकानी गर्न खोजेको थिएँ, उहाँसँग सम्पर्क हुन सकेन।
हजुर,
तर हिजो बेलुकासम्मको उहाँहरूको तयारी चाहिँ आज पनि सडक बन्द गर्ने र जहाँ जहाँ सडकको अवरोधहरू छ त्यसलाई खुलाउने तयारी गर्ने भन्ने खालको बुझेको थिएँ। तर स्थानीयवासीहरूले, म यही कुरा गरिरहेको छु, स्थानीयवासीहरू उहाँहरूले चाहिँ सडक जहाँ जहाँसम्म चल्छ त्यहाँसम्म खुलाइनुपर्छ, त्यसो गर्यो भने सहज अवस्था हुन्छ भनेर आवाज चाहिँ उठाइरहनु भएको छ।
अझै पनि उच्च जोखिममा छ इलाम। अब क्षति न्यूनीकरण गर्न प्रशासनले कस्ता कार्यहरू गरिरहेको छ? हिजै मात्र हामीले प्रदेश प्रमुख हिक्मत कुमार कार्कीसँग पनि कुराकानी गरेका थियौँ। उहाँले त्यस्ता कठिनाई भएको ठाउँहरूमा हामीले हेलिकप्टरको व्यवस्थापन पनि गरेका छौँ, त्यो कारणले गर्दा पनि केही हदसम्म ढिलो होला, तर हामी उद्धार र राहतमा सम्भवतः आजसम्म पुग्छौँ भनेर हिजो भन्नुभएको थियो। प्रभावितहरूलाई कस्तो कस्तो ठाउँमा राखिएको छ, उनीहरू के भन्छन्, कोहीसँग कुराकानी हुन सक्यो यहाँको?
अहिले चाहिँ मेरो हुन सकेको छैन, तर उहाँहरूका जुन समस्या छन् त्यो विषयमा म जानकार छु।
हजुर,
जस्तो अघि हामीले कुरा गऱ्यौँ, अहिले पनि सन्दकपुर गाउँपालिकामा हेलिकप्टर जानै पर्ने अवस्था छ। हिजो साँझसम्म पनि उहाँहरूले पर्खिनुभयो, त्यसको कारण भनेको चाहिँ मौसमले गर्दा आउन नसकेको प्रशासनले जनाएको छ। र बाहेकका क्षेत्रहरूमा चाहिँ जहाँ जहाँ जोखिम छ त्यहाँका चाहिँ नजिकैको विद्यालयहरूमा विशेष गरेर स्थानीय तहको कोअर्डिनेसनमा चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा ल्याउने काम भइरहेको छ र त्यही अनुसारले राहत वितरण गर्ने कुराकानी भएको छ। र अर्को कुरा चाहिँ हिजो आज बिदा परेकोले गर्दा जिल्ला प्रशासनले नगदमा राहत दिन सकेको छैन। तर हिजो चाहिँ प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भने अब यहाँ आइराख्नु पर्दैन, पालिका लेभलबाट नै कार्यालय सञ्चालन हुने बित्तिकै पीडितहरू समक्ष चाहिँ राहत पुग्छ भनेर हामीले जानकारी दिनुभएको छ। त्यसै गरी रेड क्रसले पनि त्यही तयारी गरिरहेको छ। र मुख्य गरी अहिलेको यहाँले भने जस्तो इलामको अझै पनि सुरक्षित अवस्था छैन, किनभने हाइवे बन्द छ, बिजुली बन्द छ, यहाँ चाहिँ इन्टरनेट पनि राम्रो नचलेको अवस्था छ। कतिपय घाइतेहरू चाहिँ गाउँमै अलपत्र अवस्थामा हुनुहुन्छ। त्यसले गर्दा सरकारद्वारा निकायले यहाँ कहाँ कहाँ घाइते छन्, कस्तो अवस्थामा छन् त्यो छिटो पत्ता लगाएर उहाँहरूलाई उद्धार गर्नुपर्ने आवश्यकता चाहिँ छ अहिले।
पक्कै पनि। अब सडकहरू अहिले तपाईँले भने जस्तै प्राय जस्तो सडकहरू अहिले अवरुद्ध भएको अवस्था छ, वैकल्पिक मार्गहरू छन् कि छैनन् र यी यावत विषयमा अझै पनि उच्च सतर्कमा रहनुपर्छ, अझै पनि सुरक्षाका लागि आफैले पनि सावधानी अपनाउनु पर्छ भनेर त्यहाँका बासिन्दा कतिको जानकार भएका छन् र यो विषयमा प्रशासनले सूचनाहरू कसरी जारी गरिरहेको छ?
यसमा चाहिँ अब वैकल्पिक मार्गको कुरा गर्दाखेरि अघिल्लो वर्ष जुन असोजमै आएको विपत्तिले गर्दा यसले मेची राजमार्गमा 7 दिनसम्म चाहिँ अवरुद्ध भएको थियो र त्यस पछाडि चाहिँ इलामबाट झापा झर्ने छोटो दूरीको इलामबाट 48 किलोमिटरमा झापाको बिर्तामोड पुगिन्छ, त्यो चाहिँ मेची कोरिडोर भन्छ, त्यसलाई चाहिँ दुईवटा पुल, एउटा बेली ब्रिज र अर्को बक्स कलभर्ट बनाइएको थियो। तर अहिलेको अवस्थामा पुरानो भएको पुल पनि माइखोलाको बगाएको छ भने त्यो यसपालि बनाएको बेली ब्रिज पनि बगाएको छ। त्यसै गरी अर्को विकल्पको रूपमा इलामको चाहिँ सिमल गोलाइबाट तिलकेरी जोड्ने सडकलाई चाहिँ स्तरोन्नति गरिएको थियो र त्यहाँनिर पनि जोगमाई खोलामा बेली ब्रिज बनाइएको थियो, त्यो बेली ब्रिज पनि बगाएको छ। र अहिलेको अवस्थामा इलाम र अरू जिल्लासँग कनेक्सन गर्ने अथवा तराईका जिल्लाहरूसँग कनेक्सन गर्ने चाहिँ कुनै पनि वैकल्पिक मार्ग नभएको अवस्थामा चाहिँ इलाममा ठुलो समस्या आएको हो। र अझै पनि यहाँले भने जस्तो अब आउने विपत्तिको लागि चाहिँ स्थानीयवासीहरू सचेत देखिएका छन्, तर उहाँहरू पनि आश चाहिँ के हो भने अब मौसममा सुधार आउँछ, अब दिनदिनै हिउँद लाग्छ अथवा पानी नपर्ला भन्ने अपेक्षा छ। तर अब यहाँको अस्तिको दिनको जस्तो मौसम हेर्ने भने कतिखेर कत्रो वर्षा हुन्छ भन्ने टुङ्गो चाहिँ केही पनि छैन। त्यसले गर्दाखेरि त्रास एक हिसाबले जनजीवनमा अझै पनि कायम छ र त्यसका लागि सुरक्षा निकायले विशेष गरेर एकदमै धेरै सूचनाहरू जारी गरिरहेछ। हरेक घटना भएको ठाउँमा चाहिँ प्रशासनको उपस्थिति चाहिँ देखाइरहेको छ। तर उहाँहरूलाई पनि काम गर्न जुन मेन कुरो चाहिँ यातायात नचलेपछि धेरै कठिनाइ भएको चाहिँ प्रहरी प्रमुखले पनि जानकारी गराउनु भएको छ। र अझै पनि इलाममा अब
विप्लवजी, अन्त्यमा यो जानकारी दिनुहोस् न, जस्तो कि देशभर अविरल वर्षा भयो, भारी वर्षा भयो, अब यसबाट जोखिम छ भनेर अगाडिबाट नै सरकारले पनि पूर्व तयारीका लागि पनि जानकारी गराइ नै रहेको थियो, सूचनाहरू जारी नै गरिरहेको थियो। इलाममा यति ठुलो क्षति किन भयो होला? जहाँ जहाँ यसरी पहिरो गएको छ ती स्थानहरू समग्रमा भौगोलिक रूपमा कस्तो छ? किनकि मान्छेले त आफू सुरक्षित घरमा महसुस गर्ने हो, घरहरू नै पहिरोले लगेको अवस्था छ। यसबारेमा बताइदिनुहोस् न।
यहाँ पनि सुरक्षा निकायले अथवा सरकारले नोटिस जारी नगरेको चाहिँ होइन, अघिल्लो दिनदेखि राजमार्गहरू बन्द गरेर सुरक्षित स्थानमा रहन आग्रह गरिरहेको हो। तर अलिकति हेर्दाखेरि चाहिँ जुन किसिमको क्षति भएको छ यो चाहिँ अकल्पनीय हिसाबले नै भएको छ। र यो अहिले स्थानीय बुढापाकाहरूसँग कुरा गर्दा, पुराना मान्छेहरूसँग कुरा गर्दाखेरि पनि यत्रो ठुलो पानी छोटो समयमा चाहिँ कहिले पनि आएको थिएन, अथवा माइखोलाको सतह होस् अथवा पखलाको सतह होस्, यो लेभलमा चाहिँ हामीले कहिले पनि देखेका थिएनौँ भनेर चाहिँ गराइरहनु भएको छ। र केही कुरा त्रुटिहरू हुन सक्छन् त्यो निर्माणका क्रममा, तर यद्यपि लाग्छ जुन यो हिसाबको जुन वर्षा भएको छ त्यो वर्षाकै अत्याधिक वर्षा भएकै कारणले चाहिँ यो क्षति भयो भनेर चाहिँ हामीले नै आकलनसम्म चाहिँ गर्न सक्छौँ। तर कतिपय स्थानमा चाहिँ पुलहरू होचा बनाइएका अथवा अर्को कङ्क्रिट पुल बनाउनु पर्ने ठाउँमा चाहिँ ट्रस्ट ब्रिजहरू हालिएका कारणले पनि यो क्षति भएको भन्ने चाहिँ स्थानीयवासीहरू बताउने गर्छन्। तर समग्रमा चाहिँ अहिले प्राकृतिक प्रकोपको रूपमा हेर्दाखेरि चाहिँ धेरै वर्ष पछाडिको ठुलो वर्षा भएकै कारणले यो क्षति भयो र आइन्दा अबका दिनहरूमा चाहिँ त्यस्ता जोखिमयुक्त ठाउँहरूमा संरचनाहरू बनाउँदाखेरि यसरी एकै रातको पानीले चाहिँ सबै बग्ने गरी बनाउनु हुन्न भन्ने चाहिँ हामीले शिक्षा लिनुपर्छ। र अर्को कुरा चाहिँ जुन हिसाबले इलामको भूगोल छ त्यो भूगोल चाहिँ अब धेरैसम्म परेको ठाउँमा यो चाहिँ सुरक्षित छ भनेको ठाउँहरूमा नै घरहरू पुरिएर मानवीय क्षति भएको छ। बाँसको झ्याङहरू आएर अधिकांश घरमा जहाँनिर क्षति भएको छ बाँसको झ्याङ पल्टेर चाहिँ मानवीय क्षति भएको छ। अब ती कुराहरू पनि अबदेखि चाहिँ अध्ययन गरेर जानुपर्छ कि जस्तो चाहिँ देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता।